गत आर्थिक वर्षमा ब्याजदर सस्तो हुँदा पनि बैंकमा अपेक्षित कर्जाको माग आएन। 2080 असारमा 12.30% रहेको कर्जाको ब्याजदर गत असारमा 9.93% कायम भएको छ। अर्थात् एक आर्थिक वर्षमा 2.37% बिन्दुले ब्याजदर घट्यो। तर कर्जा भने जम्मा 5.8% अर्थात् 2 खर्ब 76 अर्बले मात्रै बढेको छ। यसरी ब्याजदर सस्तो हुँदा पनि अर्थतन्त्रको आकार अनुसार निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। 5 वर्षअघि अर्थतन्त्रको तुलनामा निजी क्षेत्रको लगानी 22.7% थियो। जुन आर्थिक वर्ष 2079-80मा 16.17% रहेकामा गत आर्थिक वर्षमा झनै घटेर 15.72%मा सीमित भएको छ।
त्यो उत्पादनमूलक क्षेत्रमा कर्जा जान सकेका छैन। गत वर्षको थर्ड क्वार्टरमा राष्ट्र ब्याङ्कले ब्याजदर घटायो, भनेको मतलब ब्याङ्क रेट, ब्याङ्क दरदेखि लिएर उसको चाहिँ जुन हाम्रो पोलिसी रेट घटायो र त्यसका कारणले मार्केटमा इन्ट्रेस्ट रेट पनि घटेर आयो। तर त्यो त्यत्रो इन्ट्रेस्ट रेट घटेर आए पनि चाहिँ प्राइभेट सेक्टरले चाहिँ इन्भेस्टमेन्ट गर्न सकेन। उसको इन्भेस्टमेन्टप्रतिको कन्फिडेन्स भएन, भोलि बिहान डुब्ने हो कि के गर्ने हो भन्ने शङ्कास्पदमा प्राइभेट सेक्टर रह्यो। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टरमै लगभग 6 खरब जति चाहिँ त्यसै अनयुज पैसा चाहिँ त्यसभित्र रहिराखेको छ।
निजी क्षेत्रको मात्रै होइन, सरकारको समेत लगानी घटेको छ। सरकारले विकास बजेट खर्च गर्न नसक्दा लगानी घटेको हो। अर्थतन्त्रको तुलनामा आर्थिक वर्ष 2076-77मा 30.5% कुल लगानी रहेकोमा गत आर्थिक वर्षमा यो खुम्चेर 24.45%मै सीमित रह्यो। लगानी बढ्न नसक्दा नै देशमा बेरोजगारी र युवा पलायन बढ्दै गएको हो। बैंक तथा वित्त संस्थाबाट भएको लगानी पनि अनुत्पादक क्षेत्रमै केन्द्रित छ। गत आर्थिक वर्षमा कृषिमा जम्मा 0.9%ले कर्जा बढेको छ। अब लगानी बढाउन निजी क्षेत्र के चाहन्छ त?
यो तहगत ट्याक्सेसनमा जानु पर्यो। खुला बोर्डर भएकाले इन्डियाको ट्याक्सेसन सिस्टमसँग, जीएसटीसँग या भ्याटलाई पनि तहगत गरेर त्यसमा लानु पर्यो। र अहिले बजार खुम्चेकाले मान्छेहरूको के अरे पैसा धेरै डुबिया छ, बेच्न गाह्रो मानिरहेको अवस्था छ। त्यसरी क्रेडिट रिकभरी एक्ट ल्याउनु पर्यो। र कानुनका संशोधनमा हामीले अस्ति पनि त्यही अभ्यास गरेको, निजी क्षेत्र मैत्री कानुन संशोधन फटाफट हुनु पर्यो।
रोजगारीका अवसर सिर्जना गर्न सरकारसँगै निजी क्षेत्रको लगानी पनि बढ्न जरुरी छ। निजी क्षेत्रको मनोबल बढाउँदै सरकारले पनि लगानी नबढाउने हो भने अर्थतन्त्रको आकार मात्र बढेको भन्दै सन्तुष्ट हुने ठाउँ छैन। अर्कोतर्फ बैंकबाट ऋण लिएर गरिएको लगानी पनि उत्पादनमूलक क्षेत्रमा नआउने हो भने कर्जा बढाउँदैमा मात्रै मुलुकलाई लाभ हुन्न, किनकि कर्जा प्रवाह उत्पादनमूलक भन्दा अनुत्पादक क्षेत्रमा केन्द्रित हुँदा उत्पादन र रोजगारी वृद्धि हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।